कोनिचिवा। आज चाहिँ मैले बुकको सेकेन्ड होमवर्क लिएर आएको छु है। लेसन 7 है, दाई नानाका लेसन 7 को चाहिँ यो सेकेन्ड होमवर्क लिएर आएको छु है। सेकेन्ड होमवर्क, यो फर्स्ट होमवर्कको चाहिँ मैले भिडियो हालिसकेको छु, हजुरले गएर हेर्न सक्नुहुन्छ। सेकेन्ड होमवर्कको योनबान, गोबान, रोकुबान, नानाबानको चाहिँ सेकेन्ड होमवर्क लिएर आएको छु। अब अहिले पालो आएको छ योनबानको है। योनबानको चाहिँ हामीले एन्सर हैन, एन्सर लेख्नुभन्दा अगाडि चाहिँ हामीले यहाँको पिक्चर है, यहाँको पिक्चर हेरेर हामीले एन्सर दिनुपर्ने हुन्छ है त। अब सुरु गरौँ। अब रेको रेमा गएर हेर्नुहोस् है। रेको रेमा चाहिँ हेर्नुहोस् न के लेखेको छ त यहाँ, मोरेमास। मोरेमास भनेको के हो त? पाउँछु है। मोरेमास भनेको चाहिँ पाउँछु होइन। यो चाहिँ केदेखि बनेको त? मोराउदेखि बनेको। कुन क्रिया हो त यो? भवान है यो। अब चिचिनी स्याचुओ मोरेमास्ता भनेर उसले बनाएको छ है। यहाँ त चिची, चिची भनेको के हो त? बाबा है। बाबाले चाहिँ बाबाबाट सर्ट पाएको थियो होइन। हेर्नुहोस् त, बाबाले सर्ट दिँदैछ नि त है, त्यही भएर यसको तर्फबाट के हुन्छ त? पाए हुन्छ नि त। त्यही भएर चिचिनी स्याचुओ मोरेमास्ता भनेको बाबाबाट सर्ट पाएको थिएँ भनेर यो चाहिँ केमा लगेछ त? पासमा लगेको छ है। अब यो मोराउको पासमा लाँदाखेरि चाहिँ ऊ चाहिँ केमा जान्छ त? इमा जान्छ। अनि केलाई अनि के थपिन्छ? मासिता भन्ने थपिन्छ। त्यही भएर मोरेमास्ता भएको है। त्यसरी नै बाँकीको हामीले बनाउने है। अब इचिबानमा हेर्नुहोस् त के छ त? खारी मास छ है। इचिबानको इचिबानमा गएर हेर्ने है। खारी मास भनेको केदेखि बनेको त? खारीरुदेखि बनेको। कुन क्रिया हो त यो? भप्टु होइन। अब भप्टु भएको कारणले गर्दाखेरि चाहिँ रुला काट्नुपर्छ है। अहिले म त्यहाँ लेखिदिन्छु। अब हेर्नुहोस् त, करिना सान, करिना सान लेखिएको छ नि, यहाँ सिडी छ है। बुकमा पनि हेर्न सक्नुहुन्छ, यहाँ करिना सान छ नि, यहाँ के छ त? सिडी छ होइन। अब यसको मिनिङ के भयो त? करिनाजीबाट सिडी सापाटी पाएको थिएँ भनेर बनाउनु पर्ने हुन्छ है। अब हाम्रो के यहाँ करिना लेख्नु पर्यो यहाँ सुरुमा है। करिना सान नि होइन, करिना सान नि अनि सिडी, सिडिओ। अब कुन क्रिया? अब यसको हामीले के चाहियो? पासमा चाहियो है। खारी मासिता भनेर बनाउनु पर्यो है। भक्टु भएको कारणले गर्दाखेरि चाहिँ रुलाई काटेर अनि खारी रहन्छ होइन, खारी रहन्छ अनि खारीमा के थप्ने? मासिता थप्ने यसरी है। करिना सानी सिडिओ खारी मास्ता भनेको करिनाजीबाट सिडी सापट्टि लिएको थिएँ भनेर यसरी बनाउने। त्यसै गरी निबानको निमा गरी हेर्नुहोस्। निबानको निमा को छ त? वान सान छ है। अनि चिउगोकु भनेको चाइनिज भाषा है। अब यहाँ के छ त? यहाँ नारेमास छ है। नारेमास भनेको चाहिँ नाराउदेखि बनेको। कुन क्रिया हो त यो? भवान है। अब यो भवान भएको खण्डले गर्दाखेरि चाहिँ ऊ चाहिँ इमा जान्छ है। अहिले म यहाँ लेखिदिन्छु, सुरुमा चाहिँ एन्सर लेखौँ है त है। वान सानी, वानजीबाट होइन, अनि च्युगोकु गो होइन, च्युगोकु गो, च्युगोकु गो भनेको के हो त? चाइनिज भाषा है। अनि ओ, अब नारैमासको हामीले के चाहियो त? पास चाहियो है। नाराई मासिता भनेर बनाउनु पर्यो है। यो ऊ चाहिँ केमा जान्छ त? इमा जान्छ। अनि के थपिन्छ? मासिता थप्ने है। अनि नारै मास्ता हुन्छ है। अब के भयो त? वान सानी च्युगोकु गो नारै मास्ता भनेको के हो त? वानजीबाट चाइनिज भाषा सिकेको थिएँ भने यसरी बनाउनु पर्यो है। त्यसै गरी सानबानमा को सानबान हेर्नु होला, यहाँ के छ त? यहाँ मोरेमास छ है। मोरेमास भनेको कुन क्रियादेखि बनेको त? मोराउदेखि बनेको। कुन क्रिया हो त यो? भिवान है। अब किमुरा सान, किमुरा सान होइन, अनि के छ त? मेरु छ होइन। अब चाहिँ किमुराजीबाट मेल पाएको थिएँ भनेर बनाउनु पर्ने हुन्छ है, इमेल होइन। अब यसको बनाउनु पर्यो है। अब त्यहाँ के छ त? किमुरा सान छ है। अनि के लाउने? नि लाउने। मान्छेको पछाडि नि आयो भने के हुन्छ त? मोरेमासको केसमा चाहिँ के हुन्छ त? बाटो हुन्छ है। अनि किमुरा सान नि अनि मेरु, मेरु ओ मोराई, मोराई मासिता भनेर बनाउनु पर्यो है। ऊ चाहिँ केमा गयो त? इमा गयो। अनि के थपियो? मासिता है। किमुरा सानी मेरु, मेरु ओ मोरे मास्ता भने के हो त? किमुराजीबाट इमेल पाएको थिएँ भनेर यसरी हामीले एन्सर लेख्नुपर्छ है। सबै पासमा लाने है, किनभने यहाँ अगाडि नै इक्जाम्पलमा मोरेमास्ता भनेर तपाईँहरूलाई पासमा दिएको छ, अनि बाँकीको नै हामीले सबै पासमै लाने है। अब अर्को छ फेरि के छ त मोरेमास छ है। मोरेमास भने यो मोरेमास है, यो मोराउदेखि बनेको है। कुन हो त यो भिवान है। अब सान्तोसु सान हैन, यहाँ चाहिँ फोन आइरहेछ हैन, सान्तोसुजीबाट फोन आएको पाएको थिएँ भनेर बनाउनु पर्ने हुन्छ है। अब हाम्रो एन्सर के हुनु भयो त सान्तोसु सानी, अनि सान्तोसु सानी, अनि टेलिफोनलाई के भन्छ त देनवा भन्छ है। सान्तोसु सानी देनवा ओ अनि मोराई मासिता भनेर बनाउनु पर्यो है। सान्तोसु सानी देनवा मोरेमास्ता भनेको सान्तोसुजीबाट टेलिफोन पाएको थिएँ भनेर बनाउने होइन। अब यो मोरेमासको केसमा चाहिँ तपाईँले यहाँ कारा हाल्दा पनि फरक चाहिँ पर्दैन है। सान्तोसु सान कारा देनवा मोरेमास्ता, सान्तोसुजीबाट टेलिफोन पाएको थिएँ होइन। यहाँ पनि मोरेमास छैन, यहाँ पनि तपाईँले कारा हाल्दा पनि फरक चाहिँ पर्दैन है। किमुरा सान कारा मेरो मोरेमास्ता, किमुराजीबाट मेल पाएको थिएँ भनेर यसरी हामीले एन्सर लेख्नुपर्छ। अब पालो आयो गोबानको है। यो गोबानको पनि मैले यहाँ है पिक्चरहरू लेख्दै बनाइदिएको छु है। पिक्चर हेर्नु होला गोबानको है, यहाँ पिक्चर छ। अब त्यसपछि अब हामी चाहिँ अब यो पहिले सुरुमा रे है, रे यो एक्जाम्पल हैन। अब हामीले सुरुमा चाहिँ यो एक्जाम्पलमा के लेखेको छ है त्यो बुझौँ, अनि बाँकीको यो इचिबान, निबान, सानबान, योनबानको पनि यो एक्जाम्पल अनुसार हामीले सेम त्यही फर्मेट बनाउने है त। जस्तै नारेमास छ है, नारेमास भने के हो त सिक्छु है। यहाँ चाहिँ के छ दारेनी एगो ओ नारेमास्ताका भनेर यहाँ लेखेको छ है। एगो भने के हो त इङ्ग्लिस भाषा है। अब यहाँ किन एगो लेख्यो भन्दा यहाँ हेर्नुहोस् न इङ्ग्लिस है, इङ्ग्लिस भनेको त इङ्ग्लिस ल्याङ्ग्वेजलाई त जापानी भाषामा त एगो भन्छ है। दारेनी एगो नारेमास्ताका भनेको चाहिँ कोबाट इङ्ग्लिस भाषा सिक्नु भएको थियो भनेर क्वेसन बनाएको छ होइन। अनि हेर्नुहोस् त वात्तो सान छ है, वात्तो सानी नारेमास्ता, वात्तोजीबाट सिकेको थिएँ भनेर यसरी बनाएको छ। अब बाँकीको नै हामीले सेम त्यसरी नै बनाउने है। अब इचिबानमा हेर्नुहोस् यहाँ खाकी मास छ है। खाकी मास भने के हो त लेख्छु है। यहाँ चाहिँ तल चिठी छ होइन, अनि यो चाहिँ हेर्नुहोस् न चिठी छ है। हेर्नुहोस् चिठीको खाम छ है, उसले यहाँ चिठी लेखिरहेछ है। अब हामीले क्वेसन बनाउनु पर्यो है, कसलाई चिठी लेख्नु भयो भनेर बनाउनु पर्ने हुन्छ है। यो मासिकतामा लानुपर्ने हुन्छ है, पासमा लाने है। अब यसको क्वेसन कस्तो हुन्छ त सुरुमा दारेनी, अब चिठीलाई के भन्छ त तेगामी भन्छ है। दारेनी तेगामी ओ, अब खाकी मास, खाकी मासको हामीलाई पास फर्म के हुन्छ यसको खाकी मासिता, अनि का हाल्यो भने क्वेसन हुन्छ है। दारेनी तेगामी ओ खाकी मासिता का भनेर क्वेसन बनाउनु पर्यो है। कसलाई चिठी लेख्नु भएको भनेर यसरी क्वेसन बनाउने। अनि हेर्नुहोस् त यहाँ कसलाई लेखेको छ त बाउलाई चिठी। अब हाम्रो एन्सर के हुनु पर्यो त अब चिची, चिचिनी खाकी मासिता भनेर एन्सर बनाउनु पर्यो है। चिचिनी खाकी मास्ता भने के हो त बाबालाई लेखेको थिएँ भनेर यसरी बनाउनु पर्यो। त्यसै गरी निबानमा के छ त खाके मास, खाके मास है, फोन लगाउँछुको खाके मास है। अब यो के छ गुपुता सान छ है। अब क्वेसन बनाउन सुरुमा कसलाई फोन लगाउनु भयो भनेर है, दारेनी। अब टेलिफोनलाई के भन्छ त देनुवा भन्छ है। दारेनी देनुवा ओ अनि खाके, खाके मासी ताका भनेर यसरी हामीले सुरुमा क्वेसन बनाउनु पर्छ है। दारेनी देनुवा ओ खाके मासी ताका कसलाई टेलिफोन लगाउनु भएको भनेर यहाँ देनुवा किन आयो भन्दाखेरि चाहिँ हेर्नुहोस् त यहाँ टेलिफोन लगाउँदैछ, टेलिफोनलाई जापानी भाषामा देनुवा भन्छ है। कसलाई त गुपुता सान। अब हाम्रो एन्सर के हुनु भयो त गुपुता हैन, गुपुता, गुपुता सानी अनि खाके मासिता भनेर बनाउनु पर्यो है। गुपुता सानी खाके मासिता है, गुपुता सानी खाके मासिता भने के हो त गुपुताजीलाई चाहिँ लगाएको थिए भनेर हामीले बनाउनु पर्छ है। त्यसै गरी सानबानमा जाउँ। सानबानमा के छ त? मोरेमास छ है। मोरेमास भनेको के हो त? पाउँछु है। अब कोबाट चाहिँ हैन, यो के हो त? यो उपहार है, उपहार। हेर्नुहोस् त यहाँ उपहार छ है। अब हाम्रो एन्सर के हो? अब हाम्रो क्वेसन कस्तो हुने भयो त? सुरुमा दारे नि, अब उपहारलाई चाहिँ हिरागाना र काताकाना दुइटै लेख्न सकिन्छ है। मैले चाहिँ हिरागाना गरेँ त, दारे नि ओमियागे हैन, दारे नि ओमियागे ओ मोराई मासिताका भनेर हामीले सुरुमा क्वेसन बनाउने है, 3 को 3 मा है। दारे नि ओमियागे मोरे मास्ताका भनेको चाहिँ कोबाट उपहार पाउनु भएको थियो भने चाहिँ यहाँ तपाईँले यो ओमियागेलाई हटाएर पुरे जेन्तो गर्दा पनि हुन्छ है। दारेनी पुरे जेन्तो मोरे मास्ताका गर्दा पनि हुन्छ, दारेनी ओमियागे मोरे मास्ताका गर्दा पनि हुन्छ है, एज अ रुइस है। अब हेर्नुहोस् त कोबाट पाएको छ? हा हा, हा भनेको के हो त? आमा है। अब हाम्रो एन्सर के हुने भयो त? हा हा, हा हा नि मोराई मासिता भनेर बनाउनु पर्यो है, आमाबाट है, आमाबाट पाएको थिएँ भने यसरी बनाउने। त्यसै गरी लास्टमा छ खारीमास। खारीमास भनेको के हो त? सापट्टि लिन्छु है। कोबाट चाहिँ अब हेर्नुहोस् त यहाँ 10,000 छ है, 10,000 छ। अनि उसले चाहिँ पर्स वालेट देख्यो है, वालेटदेखि चाहिँ उसले चाहिँ 10,000 निकाल्दैछ, यानि कि पैसा ओखाने है यो। अब हाम्रो क्वेसन कस्तो हुन्छ सुरुमा दारे नि हैन, अब पैसालाई के भन्छ त? ओखाने भन्छ है। दारे नि ओखाने ओ, अनि खारीमासको के हुन्छ त? पास फर्म खारी मासी ताक हुन्छ। अनि काले के जनाउँछ त? क्वेसन जनाउँछ है। दारेनी ओखाने ओ खारीमास ताका भने के हो त? कोबाट पैसा सापट्टि पाउनु भएको थियो भनेपछि हामीले सुरुमा क्वेसन बनाउने हैन। अनि हाम्रो एन्सर के हुन्छ त? यामादा सान है, यामादा सानी खारी मासिता भनेर बनाउनु पर्यो है। यामादाजीबाट सापट्टि पाएको थिए भनेर हामीले बनाउने। अब पालो आयो रोकुबान है। रोकुबानको चाहिँ हाम्रो यो बुकको होमवर्क है, रोकुबानको पालो छ। अब यहाँ हजुरलाई चाहिँ यहाँ रे दिएको छ है, एक्जाम्पल दिएको छ हैन। अब हामीले चाहिँ एक्जाम्पलमा जे छ हामीले अब त्यही सेम त्यही खालको प्याटर्नमा गर्ने है त। अब यहाँ हेर्नुहोस् है त है, यहाँ चाहिँ रेमा के छ भन्दाखेरि चाहिँ ओखा सानो तान्जोबिनी नानी हो आगे मास्ताका भनेको छ है। ओखा सानो तान्जोबिनी नानी आगे मास्ताका भन्छ हैन। तपाईँको आमाको बर्थडेमा के दिनुभएको थियो भनेर क्वेसन गरिरहेको छ है। अनि यो ब्राकेटमा चाहिँ हाना छ है, यो हाना भनेको हाम्रो एन्सर है। यो के हो त? यसलाई चाहिँ फ्लावर, यसलाई फुल भन्छ है। अनि हेर्नुहोस् त यहाँ हाना हो आगे मास्ता भनेको, हाना हो आगे मास्ता भनेको फुल दिएको थिए भनेर यसरी बनाएको छ हैन। अब यहाँ तपाईँले बुकमा चाहिँ तपाईँले यहाँ सबैमा यहाँ क्वेसन दिएको छ हैन। अब हामीले एन्सर मात्रै लेख्नुपर्ने हुन्छ है। अब यो फर्स्टको इचिबानको क्वेसन हेर्नु होला, क्योनेनो कुरिसुमासु नि नानी ओ मोरे मास्ताका भनेर क्वेसन गरिरहेको छ है। क्योनेन भनेको गएको साल है, गएको सालको क्रिसमस भनेको के हो त? क्रिसमस है। गएको सालको क्रिसमसमा नानी ओ मोरे मास्ताका भनेको चाहिँ के पाउनु भएको थियो भनेर क्वेसन गरिरहेको छ। अनि नेकुताइतो होन भनेको चाहिँ नेकुताई भनेको टाई, अनि तोले के जनाउँछ त? र जनाउँछ है। अनि होन भनेको किताब हैन, टाई र किताब। अब हाम्रो एन्सर के हुने भयो त यहाँ? नेकुताइतो हैन, नेकुताइतो होन ओ मोराई मासिता भनेर बनाउनु पर्यो है। नेकुताइतो होन ओ मोराई मास्ता भने के हो त? टाई र किताब पाएको थिए भने यसरी बनाउनु पर्छ। निबारमा जाउँ, दोको दे निहोन्गो नारे मास्ताका भनेर क्वेसन गरिरहेको छ है। दोको दे निहोन्गो नारे मास्ताका भनेर क्वेसन गर्छ। दोको भन्ने बित्तिकै के हो त? कहाँ, कता। अब के हो त? यसले प्लेस जनायो, यसले ठाउँ जनायो, यसले व्यक्तिगत एउटा सर्टेन एउटा प्लेस जनायो है। कहाँ कहाँ चाहिँ जापानिज भाषा सिक्नु भएको भनेर क्वेसन गरिरहेको छ हैन। अब हाम्रो एन्सर के हुनुभयो त? अमेरिकानो दाइगाकु भनेको के हो त? अमेरिकाको युनिभर्सिटी हैन।
अब यहाँ के लेख्ने त? आमेरिकानो हैन अनि दाइगाकु। अब यहाँ कुन पार्टीको लाग्ने? They पार्टीको लाग्ने, किन यहाँ क्वेसनमा यहाँ दे छ नि त, अनि यहाँ दे लेख्ने है। अमेरिकानो दाइगाकु दे। अनि अब यसमा तपाईँले चाहिँ निहोन्गो नारेमास्ता भनेर गर्नु पर्यो है। अमेरिकन दाइगाकु दे निहोन्गो ओ नाराई मासिता भनेर यसरी हामीले एन्सर लेख्ने है। अमेरिकानो दाइगाकु दे निहोन्गो नारेमास्ता भने के हो त? अमेरिकाको युनिभर्सिटीमा जापानी भाषा सिकेको थिएँ होइन। तपाईँले यो नलेख्दा पनि हुन्छ है। अमेरिकानो दाइगाकु दे नारेमास्ता यसरी तपाईँले डाइरेक्ट पनि गर्न पाउन सक्नुहुन्छ है। अमेरिकाको युनिभर्सिटीमा सिकेको थिएँ भने यसरी तपाईँले डाइरेक्ट गर्न पनि सकिन्छ। अब पाला 3 बानको है। 3 बानमा हेर्नु होला यहाँ है। इचु सेन्सेनी रेपोतो ओकुरिमास्का भनेर क्वेसन दिएको छ है होइन। इचु सेन्सेनी रेपोतो ओकुरिमास्का भने के हो त? यसको मिनिङ नेपालीमा कहिले टिचरलाई रिपोर्ट पठाउनुहुन्छ भनेर यसरी चाहिँ क्वेसन गरेको छ है। अब यहाँ चाहिँ हाम्रो आसिता छ है। आसिता भने के हो त? भोलि होइन। अब हाम्रो एन्सर के हुने भयो त? आसिता ओ ओकुरिमास भनेर यसरी हजुरले लेख्न सक्नुहुन्छ है। आसिता ओ ओकुरिमास भने के हो त? भोलि पठाउँछु भनेर यसरी लेख्न सक्नुहुन्छ होइन। अथवा तपाईँलाई चाहिँ यहाँ रिपोर्ट पनि यहाँ लेख्न मन छ भने चाहिँ आसिता रेपोतो ओ ओकुरिमास, भोलि रिपोर्ट पठाउँछु भनेर यसरी पनि लेख्न सक्नुहुन्छ है। त्यसै गरी योन बानमा जाउँ। दारेनी कोनो सिडिओ खारिमास्ताका भनेर चाहिँ क्वेसन गरिएको छ है। कोबाट यो सिडी सापटी पाउनु भएको थियो भनेर यसरी क्वेसन गरिएको छ। अनि तोमोदाची भनेको के हो त? साथी होइन। अब हाम्रो एन्सर के हुने भयो त? तोमोदाची नि खारी मासिता भनेर बनाउनु पर्ने हुन्छ है। साथीबाट सापट्टि पाएको थिएँ भनेर यसरी बनाउन सकिन्छ होइन। अथवा अलिक लङ तरिकाले बनाउनु मन छ भने चाहिँ तोमोदाची नि कोनो सिडी ओ खारी मास्ता, साथीबाट यो सिडी सापट्टि पाएको थिएँ भन्ने यसरी पनि गर्न सकिन्छ। अब पालो आयो नानाबानको है। नानाबानको चाहिँ रेइचीमा यहाँ चाहिँ तपाईँलाई दुईवटा एक्जाम्पल दिएको छ है। रेइची र रेनी दिएको छ होइन। फर्स्टमा चाहिँ हाई भएको कन्डिसन र सेकेन्डमा चाहिँ इए भएको कन्डिसन दिएको छ है। अब यहाँ हेर्नु होला है, किपुओ खाइमास, किपुओ खाइमास भने के हो त? टिकट किन्छु भन्ने मिनिङ बुझ्यो है। अब यसलाई हामीले चाहिँ मौ लगाएर क्वेसन बनाउनु पर्ने हुन्छ है। मौ किपुओ खाइमास ताका भनेर यसरी क्वेसन बनाउनु पर्यो है। यसको मिनिङ के हो त? अलरेडी नै टिकट किनिसक्नुभयो, अघि नै टिकट किनिसक्नुभयो भनेर यसरी क्वेसन बनाउनु पर्छ। अनि यहाँ चाहिँ हामीलाई चाहिँ हाईमा दिनुहोस् भनेको छ है। हामीलाई चाहिँ एन्सर केमा दिनुहोस् भनेको छ त? हाईमा दिनुहोस् भनेको छ। अब हाम्रो एन्सर के हुने भयो त? हाई मौ खाइमास्ता भनेर एन्सर दिनुपर्ने हुन्छ। हाई मौ खाइमास्ता भनेको चाहिँ अलरेडी नै किनिसकेँ, अलरेडी नै किनिसकेँ, यस हजुर अलरेडी नै किनिसकेँ भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी रेनीमा जाउँ। रेनीमा चाहिँ रेपोतो ओकुरिमास, रेपोतो ओकुरिमास भने के हो त? रिपोर्ट पठाउँछु भन्ने मिनिङ बुझिन्छ। अनि एन्सर चाहिँ इएमा दिनुहोस् भनेको छ है। अब सुरुमा क्वेसन बनाउनु पर्यो, म रेपोतो ओ ओकुरिमास ताका होइन, म रेपोतो ओकुरिमास ताका भनेको चाहिँ अलरेडी नै रिपोर्ट पठाइसक्नु भयो भनेर क्वेसन बनाउने। अनि त्यसै गरी एन्सर इएमा दिनुहोस् भन्छ। अनि इएको केसमा जहिले पनि के हुन्छ त? इए मादा देश भनेको चाहिँ होइन, अझै बाँकी छ भनेको है। यसरी नै अब हामीले इचिबानको बनाउनु पर्यो है। सिकुदाई सीमास, सिकुदाई सीमास भनेको के हो त? होमवर्क गर्छु भन्ने मिनिङ बुझिन्छ। अब हाम्रो यसको क्वेसन कस्तो हुने भयो त? म होइन, म सिकुदाई ओ सीमासिताका भनेर यसरी हामीले सुरुमा क्वेसन बनाउनुपर्छ है। म सिकुदाई सीमास्ताका भनेको अलरेडी नै होमवर्क गरिसक्नुभयो भनेर क्वेसन बनाउनुपर्छ। अनि एन्सर इएमा दिनुहोस् भनेको छ। अनि इएको केसमा जहिले के हुन्छ त? इए मादा देश। अब हाम्रो एन्सर के हुने भयो त? इए मादा देश हुने भयो है। इए मादा देश भनेको चाहिँ अह बाँकी छ, गरेको छुइनँ भन्ने मिनिङ जनाउँछ। त्यसै गरी निबानमा जाउँ। क्योतो इकिमास, क्योतो इकिमास भनेको चाहिँ क्योतोतिर जान्छु होइन। अनि एन्सर चाहिँ हाई छ, अब हाईमा दिनु पर्यो है। सुरुमा क्वेसन बनाउने म हालेर है, म क्योतो होइन, म क्योतो ए इकिमासिताका भनेर सुरुमा हामीले क्वेसन बनाउनु पर्यो है। म क्योतो इकिमास्ताका भनेको चाहिँ अलरेडी नै क्योतोतिर गइसक्नु भयो भनेर क्वेसन बनाउने है। अनि एन्सर हाईमा दिनुहोस् भन्छ कि पोजिटिभमा। अब हाम्रो एन्सर के हुने भयो त? हाई मौ इकिमासिता भनेर दिनुपर्ने हुन्छ है। हाई मौ इकिमास्ता भने के हो त? हजुर अलरेडी नै गइसके भनेको है। त्यसै गरी सानबानमा मिरासान वा खाइरी मास है। मिरासान वा खाइरी मास भने के हो त? मिराजी चाहिँ फर्कनुहुन्छ भनेर भनेको छ है। अब हाम्रो एन्सर इएमा दिनुहोस् भन्छ। सुरुमा क्वेसन बनाउने है, म हालेर म मिरा सान वा खाएरी मासिताका भनेर सुरुमा हामीले यसरी क्वेसन बनाउनु पर्यो है। म मिरासान वा खाएरी मासिताका भने के हो त? अलरेडी नै मिराजी चाहिँ फर्किसक्नु भयो भनेर क्वेसन बनाउने। अनि एन्सर एमा दिनुहोस् भन्छ, त्यो हाम्रो एन्सर के हुन्छ त? इए माता देश भनेर दिने है। इए माता देश भनेको चाहिँ होइन, बाँकी छ, अझै बाँकी छ, फर्केको छैन भन्ने मिनिङ बुझिन्छ है। त्यसै गरी योनमा जाउँ, तेरेजा च्यान वा नेमास होइन। अब हाम्रो अनि एन्सर चाहिँ हाई छ है। अब हाईमा दिनुहोस् भन्छ है। सुरुमा चाहिँ मौ हाल्ने है, मौ मौ होइन, मौ तेरेजा, मौ तेरेजा च्यान वा नेमासिताका भनेर सुरुमा क्वेसन बनाउनु पर्यो है। मौ तेरेजा च्यान वा नेमास्ताका भनेर बनाउनु पर्यो है। यसको मिनिङ के हो त? अलरेडी नै तेरेजा च्यान चाहिँ सुतिसक्नु भयो भनेर यसरी क्वेसन बनाउने। अनि हाईमा दिनुहोस् भन्छ। अनि के हुन्छ त? हाई मौ नेमासिता भनेर दिनु पर्यो है। हाई मौ नेमासिता भनेको चाहिँ हजुर अलरेडी नै सुतिसक्यो भनेर यसरी हामीले एन्सर लेख्नुपर्छ है। आजको भिडियो हजुरलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो।